नमस्कार, जय श्री कृष्ण, जय राधे। नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्छु। आज म दैनिक राशिफल विक्रम सम्वत २०७७ साल पुष महिनाको 4 गते शनिबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष एवं वास्तु सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ र राशिफल पनि हामी निरन्तर प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अनि कुनै प्रतिक्रिया भए, सुझाव भए अथवा आफ्नो कुनै जिज्ञासा भए पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत २०७७ साल पुष 4 गते शनिबार, सन् 2020 डिसेम्बर 19 तारिक, नेपाल सम्बत 1141 थिंलाथ्व पञ्चमी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शुक्ल पञ्चमी तिथि, चन्द्रमा मकर राशिमा बिहान ७ः३२ सम्म, त्यसपछि कुम्भ राशिमा, धनिष्ठा नक्षत्र, हर्षण योगको समय रहनेछ। नेपालमा सूर्योदय बिहान ५ः५० हुनेछ भने सूर्यास्त साँझ ५ः१३ हुनेछ। आज जन्म लिने बच्चाको मकर राशि हुनेछ बिहान ७ः३२ सम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा तिल वा धनियाँ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज विवाह पञ्चमीको दिन रहेको छ। सीता विवाह पञ्चमी विशेष गरी जनकपुरमा मेला लाग्ने दिन पनि हो आज। आज कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात र शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान ८ः०७ देखि ९ः२५ सम्म रहनेछ। यो समय नेपालको राष्ट्रिय समय समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि आज मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्ने योग देखिन्छ। उहाँहरूबाट आशीर्वाद लिएर कुनै काम सुरुवात गर्नुभएमा आज सफल बन्नेछ। गरे काम सफल पनि हुनेछन्। सम्मान र साख आर्जन गरिने दिन्छ। कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय छ। तपाईँ जति बढी परिश्रम गर्नुभयो, काम गर्नुभयो, त्यो भाग्य पनि बलियो हुने दिन्छ। त्यसैले कुनै पेसा व्यवसायमा उन्नतिका लागि गरेको प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको अथवा कुनै पनि महत्त्वपूर्ण काम तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। एक्कासी कुनै लाभको अथवा कुनै पनि काम बन्ने खालको तपाईँले नसोच्नु भएको कुराहरू पनि आज हुन सक्ने दिन देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन उत्तम रहनेछ। वृष राशि। वृष राशिका लागि बिहान तपाईँको कुनै पनि धर्म दर्शन भयो अथवा अलिकति धार्मिक तपाईँ बन्न तपाईँ प्रेरित हुनुहुनेछ। चन्द्रमाको प्रवेश विशेष गरी तपाईँ कर्मक्षेत्रमा हुन्छ, त्यसले गर्दा व्यापार व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। तपाईँले लामो दूरीको यात्रा गर्ने सम्भावना पनि देखिन्छ, त्यसबाट फाइदा पनि तपाईँलाई हुन्छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध, पारिवारिक स्थिति सुधार हुनेछ। दीर्घकालीन व्यवस्थापन क्षेत्रमा लगानी हुन सक्छ अनि आत्मविश्वासमा अभिवृद्धि पनि हुने दिन रहेको छ। मातापिता अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण विषयमा सल्लाह सुझाव प्राप्त हुने देखिन्छ। आजको दिन कर्मचारी पनि प्रशंसा पाउँछन्। कार्यालयमा कर्मचारीहरूले पनि सम्मान पाउने, प्रशंसा पाउने दिन रहेको छ। घरायसी काममा दिलचस्पी बढ्नेछ। कर्मसिद्धिको समय छ। आम्दानीमा कमी आउने छैन। समग्रमा हेर्ने हो भने आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज गरेका प्रयासमा ढिले भए पनि सफलता प्राप्त हुन सक्छ। आज तपाईँको सानो प्रयासले महत्त्वपूर्ण काम बन्न सक्छ अनि अड्डा अदालत अनि प्रशासनका क्षेत्रमा कुनै काम रोकेका छन् भने पनि आजदेखि तपाईँको अगाडि बढ्नेछन्, काम बन्नेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट विशेष गरी तपाईँको भाग्यस्थान चन्द्रमा पुग्ने हुनाले परोपकार, धार्मिक अथवा अरूको लागि पनि केही गर्नुपर्ने, सहयोग गर्नुपर्ने दिन देखिन्छ र तपाईँको पारिवारिक समस्या पनि तपाईँको हल हुनेछन्। समग्रमा मिथुन राशिका लागि पनि आज उत्तम दिन रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन देखिन्छ। आफूले भनेको कुराले अरू मान्छेले विपरीत अर्थ लगाउन सक्छन्। त्यसै गरेर आफ्नो मित्र अथवा नातेदारले पनि तपाईँलाई अपमान तुल्याउने, होच्याउने काम पनि गर्न सक्छन् आज। त्यसै गरी सामाजिक र परोपकारका मार्गमा अवरोध आउने अथवा कसैले सामाजिक रूपमा तपाईँको इज्जत प्रतिष्ठामा आँच आउने कुनै कामहरू गर्न सक्छन्। समग्रमा तपाईँले आज अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आफ्नो इज्जत प्रतिष्ठा बचाउन अथवा कुनै पनि क्षेत्रमा राम्रो प्रगति गर्न आज अलिक बढी परिश्रम गर्नुपर्ने देखिन्छ। स्वास्थ्य अवस्था चाहिँ तपाईँको तलमाथि हुन सक्ने देखिन्छ अनि कुनै यात्रामा पनि तपाईँको आज सोचे जस्तो फाइदा नहुन सक्छ, निरर्थक यात्रा हुन सक्छ। समग्रमा तपाईँका लागि आज कमजोर दिन रहेको छ। आजको दिन राम्रो होस् भन्नका लागि तपाईँले बिहान उठेर देवीको पूजा आराधना गर्नु, देवीका मन्त्रहरूको सुन्नु, जप गर्नु अथवा कुनै महत्त्वपूर्ण कार्य सुरुवात गर्दा देवीको आराधना गर्नु तपाईँका लागि उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका लागि आज उल्झल सुझाउने महत्त्वपूर्ण दिन हो अथवा कुनै पनि वाद विवाद तर्कमा तपाईँले आज जित्नुहुनेछ अथवा अरूलाई पछाडि पार्न सक्नुहुनेछ। पढाइ लेखाइ अनि सृजनात्मक क्रियाकलापमा पनि तपाईँ आज सक्रिय बन्नुहुनेछ। तपाईँको दिनभरि आज तुलनात्मक रूपमा मन प्रफुल्ल रहनेछ। कुनै पनि कार्यमा विजय प्राप्त हुने अथवा चाहिँ त्यसलाई जित्ने तपाईँको अवस्थाले गर्दाखेरि निकै रमाइलो वातावरण प्राप्त हुन्छ। साँझ पख पनि र परिवारमा सुख सुविधा बढ्ने खालको देखिन्छ। माया प्रेमका लागि अलिकति समय दिनुपर्ने, आफ्ना आफन्तको सम्मान अथवा कुराकानी पनि तपाईँले केही समय दिन आवश्यक छ। आज खानपिन अनि घुमघाम एवं भेटघाटको लागि पनि समय राम्रो छ आज। अनि तपाईँको आज साँझ पख अझै भाग्यशाली।
हुँदै जान्छ। रमाइलो अथवा कुनै महत्त्वपूर्ण सफलता हात लाग्ने दिन छ। तपाईँका लागि आज समग्रमा शुभ दिन रहनेछ। कन्या राशि। कन्या राशिको लागि आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा समय बित्नेछ। घर परिवार वा सन्ततिको पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानको क्षेत्र भयो अथवा कुनै पनि दर्शन कुराहरूमा तपाईँलाई पढ्न अध्ययन गर्न आज मन लाग्नेछ। विद्यार्थीको पढाइका लागि पनि आज शुभ दिन रहनेछ। त्यसै गरेर दिउँसोबाट तपाईँको लागि हेर्ने हो भने अलिकति आर्थिक समस्याले सताउन सक्ने अथवा आर्थिक रूपमा केही कमजोर दिन बन्न सकिन्छ। अनि तपाईँको थोरै संवेगमा अलिकति बढाव भएर रिसका कारणले कुनै पनि काम बिग्रिन पनि सकिन्छ। सचेत रहनुहोला। तपाईँले आज कुनै पनि अवस्थामा आफ्नो आत्मबल आत्मसंयमता गुमाउनु हुँदैन, जसले गर्दा तपाईँको लागि आज राम्रो हुने देखिन्छ। अन्यथा तपाईँको लागि यो आजको दिन मिश्रित रहने देखिन्छ। र आज ग्रहको शुभ प्रभावका लागि तपाईँले भगवान विष्णुको पूजा आराधना गर्नु अथवा बिहान इष्टदेवको रूपमा विष्णुको पूजा आराधना गर्ने अथवा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवातमा तपाईँले भगवान विष्णुको आराधना गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिको लागि आज सानातिना घरेलु समस्यामा दौडधुप गर्नुपर्छ। त्यसै गरी तपाईँको अलिकति मनमा घरकै लागि अलि समय दिनुपर्ने अथवा पारिवारिक समस्या कारणले तपाईँको आज काम बन्न ढिलाइ हुने अथवा समयमा समस्या आउन सक्छ। त्यसै गरी तपाईँको लागि हेर्ने भने अलि बढी प्रयास गरेपछि सफलता प्राप्त हुनेछ। त्यसै गरेर पढाइ लेखाइको कुरामा तपाईँको आज राम्रो छ। अनि कल्पना भावुकता कुरादेखि लिएर सृजनात्मक क्षमता बढ्ने, कुनै नयाँ सृजना गर्न सक्ने खालको दिन पनि देखिन्छ। समग्रमा तपाईँलाई हेर्ने हो भने कसैले धन लगेको छ अथवा कुनै व्यक्तिले धन लगेको अथवा केही समस्या पारेको छ भने एक्कासी त्यो धन उठ्ने अथवा त्यो फिर्ता आउन सकिन्छ। कुनै हराएको वस्तु पनि तपाईँको आज फिर्ता हुन सकिन्छ, फेरि भेटिन सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज सुरुमा सामाजिक परोपकार क्षेत्रमा केही समय व्यतीत हुनेछ, तर दिउँसोबाट असहज परिस्थितिको सिर्जना हुनेछ। बन्द व्यापारमा भएजस्तो सफलता प्राप्त हुँदैन। प्रेम र प्रणय सम्बन्धमा पनि तपाईँको नमिठोपना आउन सक्छ, समस्या आउन सक्छ। बढी रिसारिस हुने अथवा कुनै संवेगका कारण तपाईँको भनाभन हुन सकिन्छ। आफ्नो मातापिता घरको ज्येष्ठ सदस्यको स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। अनि घर परिवारको बस्नेको लागि पनि आजको दिन खासै राम्रो देखिँदैन। समग्रमा तपाईँका लागि आज अलिकति कमजोर दिन रहेको छ। तपाईँले आजको दिन राम्रो होस् भन्नका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु अथवा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवातको अगाडि भगवान श्री गणेशलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा आजको दिन तपाईँको शुभ हुनेछ। धनु राशि। धनु राशिको लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सांस्कृतिक क्षेत्रबाट तपाईँलाई सम्मानित हुने अवसर पनि जुट्न सक्ने देखिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रै प्रगति हुनेछ। आमदामीका लागि नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्, नयाँ क्षेत्रबाट आमदामी हुन सक्छ। अनि पारिवारिक सुख मिल्नेछ। परिवारबाट पनि तपाईँलाई आफ्नो काममा सुख अथवा शान्ति सफलता प्राप्त हुने खालको यो दिन रहेको छ। मातापिता अभिभावकबाट आवश्यक काममा सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्था पनि सकारात्मक रहने देखिन्छ। तपाईँको चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिन्छ। समग्रमा तपाईँका लागि आज उत्तम दिन रहनेछ। मकर राशि। मकर राशिको लागि आज दिन रमाइलो गरी बित्नेछ। सामाजिक एवं पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सुमधुर सम्बन्ध कायम हुनेछ अथवा आज कुटुम्ब पक्षको लागि पनि अलिकति समय दिनु राम्रो हुनेछ। अगाडि कुनै मनमुटाव थियो भने पनि तपाईँले समय दिनुभएमा सम्बन्ध राम्रो बन्न सकिन्छ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। त्यसै गरेर विभिन्न समस्याहरू तपाईँका देखेका समाधान पनि हुने जान्छन्। महत्त्वपूर्ण स्थानमा तपाईँको बोली बिग्रिनेछ अथवा तपाईँले कुनै पनि काममा समस्या आए पनि तपाईँले त्यसलाई बोलेर आफ्नो सञ्चार सिप प्रयोग गरेर त्यसलाई जित्न सक्नुहुनेछ, त्यो समाधान गर्न सक्नुहुनेछ। आज किनमेल गर्नको लागि पनि राम्रो दिन रहेको छ अनि स्वास्थ्य सबल रहनेछ। व्यापारमा तपाईँ विशेष फाइदाको योग पनि देखिन्छ। समग्रमा तपाईँको लागि आज शुभ दिन रहनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आज अलिकति कमजोर र खराब समय समाप्ति हुनेछ अथवा अब राम्रो रमाइलो दिनको सुरुवात तपाईँको हुनेछ। त्यसै गरी तपाईँका लागि असन्तुष्टिहरू विभिन्न कमी कमजोरी पनि समाप्त हुनेछन् भने क्रमिक रूपमा तपाईँको अरू व्यवहारिक रूपमा सुधार हुने जानेछ। आध्यात्मिक, सामाजिक र अरूका लागि पनि केही गर्नु भावना जागन्छ। वाद विवाद बहसमा तपाईँ विजय हुनुहुनेछ अनि आफ्नो परिवार साथीभाइलाई सहयोग गर्न पाउने र आफूले पनि गर्न सकिने योग देखिन्छ, जसले गर्दा तपाईँका लागि आजको दिन रमाइलो र सकारात्मक रहने देखिन्छ। मीन राशि। मीन राशिको लागि आज सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्ने दिन छ। विशेष ज्ञानको उदय हुन सक्छ। कामप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। तर साँझ पख गरे काममा अवरोध आउन सक्ने सम्भावना पनि देखिन्छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी पूजाको लागि समय र खर्च बढ्न सक्छ। अलिकति घर परिवारका सदस्यको काममा समय दिनुपर्ने हुनाले आफ्नो व्यक्तिगत काममा अथवा आफ्नो काममा व्यावसायिक काममा समस्या आउन सक्ने देखिन्छ। तर पनि तपाईँका लागि समग्रमा आज मिश्रित दिन रहनेछ। तपाईँले आजको दिन अझ बढी प्रभावकारी होस् भन्नका लागि भगवान विष्णुलाई अगाडि राखेर अथवा इष्टदेव मानेर कुनै पनि कार्य सुरुवात गर्नुभएमा आजको दिन शुभ हुनेछ। हजुर, आज मैले तपाईलाई मेषदेखि मीनसम्मको राशिफल प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला अनि बढीभन्दा बढी मानव जानकारी होस् भन्नका लागि यसलाई सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। ग्रहले जे भने पनि सकारात्मक सोच राखेर आफ्नो इष्टदेवलाई सम्झना गरेर भगवानको भक्तिभाव गरेर अगाडि बढ्नु भएमा तपाईँको पक्कै पनि आजको दिन राम्रो रहनेछ। यहाँको आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण, जय राधे।